안녕하세요. 네, 오늘 수업을 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। 오늘은 10일과 आज चाहिँ 11 तारिकमा हेऱ्यो भने छिबानिल घरभित्रको काम, घरभित्रको कामको छिब आन इल घरभित्रको कामको बारेमा। अब यो भित्रमा चाहिँ कन्भर्सेसन चाहिँ के सम्बन्धी भनेर भन्दा 캔하고 유리병을 같이 버려요 भनेको छ। 캔 भनेको क्यानहरू होइन, क्यान बोतलहरू र युरिब्यङ भनेको सिसाको बोतलहरू, युरिफ्यङ सिसाको बोतल चाहिँ खाची पर्यो सँगै फाल्ने हो भनेर भन्दाखेरि अर्कोले भन्छ तारो फरया दियो, अलग अलग चाहिँ के अरे फाल्नुपर्छ भनेर भनेको छ। ल मुनपबमा हेऱ्यो भने अया आया हेया थेदा भनेको नुपर्छ र अर्को चाहिँ रिउल के हो उल के हो भनेको नेछ नेचु सम्भावनाको कुराहरूको बारेमा मुनपब रहेछ। औहीमा हेऱ्यो भने सुरेगी फुल्ली फेचुल ख्वाल्यन होइन, सुरेगी फुल्ली फेचुल ख्वाल्यन औही भनेको फुल्ली आधा भनेको के हो? छुट्याउनु, फुल्ली आधा अलग अलग गर्नु, फेचुल भनेको व्यवस्थापन, व्यवस्थापन, फुल्ली भनेको छुट्याउनु, छुट्याउनु भनेको अलग अलग गर्ने र अलग गरेर व्यवस्थापन गर्ने सम्बन्धी औहीहरू शब्दहरूको बारेमा छ। त्यसपछि आएर छिपानिल भनेको घरभित्रको कामहरूको बारेमा छ, छिपानिल है औही दुईमा चाहिँ। अब मुनुवा वा छङ्बोमा चाहिँ सुरेगी फुन्ली फेछुल, फोहोरको चाहिँ फुन्ली फेछुल भनेको अलग अलग गर्ने व्यवस्थापनको बारेमा छ, भनेको अलग गर्ने छुट्याएर व्यवस्थापन गर्ने बारेमा छ। हाक्सुप मुख्य पढाइको उद्देश्य हेऱ्यो भने सुरेगी फरिनुन फबे भनेको फोहोर फाल्ने नियमको बारेमा, फबे धे नियमको बारेमा चाहिँ मुद्गो सोध्ने र थेदापाल सिद्धा उत्तर गर्न सक्ने सम्बन्धी। त्यसपछि आएर अर्को छिबानिल ए भनेको घरभित्रको कामको थिए बारेमा चाहिँ माराल सिद्धा कुराकानी गर्न सकिन्छ भनेको यो च्याप्टरले चाहिँ यो दुईटा विषयलाई चाहिँ फोकस गरेको हुन्छ अरे है त। ल हेर औ एकमा हेऱ्यो भने सुरेगी फुल्ली फेचुल ख्वाल्यन औही भनेको फोहोरको चाहिँ छुट्याएर व्यवस्थापन गर्ने सम्बन्धी मिनिङहरू, जस्तै एकमा इल्बान सुरेगी साधारण फोहोर, उम्सिकमुल सुरेगी खानेकुराको फोहोर, छेवार्योङ फुम भनेको पुनः प्रयोग गर्न सक्ने रिसाइक्लिङ मेटेरियल्स भनेको छ, पुनः रिसाइक्लिङ गर्ने बोतल, क्यान होइन, कागजहरू के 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 हुनसक्छ, प्लास्टिकहरू, हनोत पुरानो कपडाहरू है। अब यिनीहरूको चाहिँ यहाँ तल दिया छ कहाँ कहाँ फाल्ने के गर्ने भनेर भन्दा तपाईँको इल्बान सुरेगी चाहिँ कहाँ फाल्ने, सुरेगी बोङथुए नद्दा साधारण फोहोरमा फाल्ने। उम्सिकमुल सुरेगी चाहिँ कहाँ हो, उम्सिकमुल सुरेगी थोङे बरिदा, जहाँ उम्सिकमुलको सुरेगी थोङ हुन्छ त्यहीँ फाल्ने। त्यसपछि छेवार्योङफुम पुनः प्रयोग गर्न सक्ने चाहिँ कहाँ फाल्ने भन्दा तारो फरिदा भनेको छ नि, हेर्नु नि यहाँ पेपर अलग होइन, अनि के भन्छ प्लास्टिक अलग, जस यो सिसा अलग अलग फाल्ने ठाउँहरू राखेको हुन्छ फुल्लिसुग होइन त। त्यसमा चाहिँ छुट्याएर फाल्ने ठाउँमा चाहिँ अलग अलग गरेको हुन्छ, त्यसमा तारो भरिँदा अलग अलग गरेर फाल्नुपर्छ। त्यसपछि हनोत भनेको पुरानो कपडा चाहिँ कहाँ फाल्ने भन्दा सुगाम, सुगाम भनेको त उठाएर लाने बक्स होइन त, हो त्यो बक्स कलेक्सन बक्समा चाहिँ हालिदिनुपर्छ। कपडा फाल्ने हुन्छ, ब्याट्रीहरू सिसाहरू फाल्ने छुट्टै सुगाम हुन्छ, अलग अलगमा चाहिँ फाल्नुपर्ने हुन्छ है त। तल छ उम्सिकमुल सुरेगी बोङथुए नद्दा, अब खानेकुराको फोहोर पनि उम्सिकमुल सुरेगी बोङथुए नद्दा त्यो पनि भयो। त्यसपछि अर्को सुरेगिरुल परिदा भनेको फोहोर फाल्नु है त, फोहोर फाल्नु। ल त्योभन्दा तल खाच्छी भनेको सँगै भइहाल्यो, इल काम सिजाकादा सुरु गर्नु, खुरेस भनेको त्यसैले। ल माथिबाट ताराशय हो, मेरो पछि पछि भन्नु हो। ताराशय इल्बान सुरेगी, उम्सिकमुल सुरेगी, छेवार्योङ सुरेगी, छेवार्योङफुम, ताराशय छेवार्योङफुम, हनोद, हनोद, सुरेगी बोङथुए नद्दा, ताराशय 일반 쓰레기 쓰레기 봉투에 넣다। 음식물 쓰레기 음식물 쓰레기통에 버리다। 음식물 쓰레기 음식물 쓰레기 봉투에 버리다। 재활용품 따로 버리다। 따라서 헌옷 수거함에 버리다। 따라서 음식물 쓰레기 봉투에 넣다।
음식물 쓰레기 봉투에 넣다, 쓰레기를 버리다, 쓰레기를 버리다। 따라서 같이, 일, 시작하다, 그래서। ल अब यो मिनिङहरू चाहिँ तपाईँ कण्ठ गर्नुहोला। तल भनेको छ 관계 있는 것끼리 भनेको सम्बन्ध भएको कुराहरू चाहिँ 연결하세요, जोडा मिलाउनुहोस् भनेको छ। अब यो क्यान बोतलहरू छ, त्यसो भए कहाँ फाल्नु पर्यो? तारो भरिदा, छुट्टै फाल्नु पर्यो। अब यो फलफुल सुरेगी थोङ उम्सिकमुल सुरेगीमा फाल्नु पर्यो हैन। यो चाहिँ हनोत कता छ? सुगाम, हनोत सुगामे भरिदा। सुरेगी बोङथुए नयो, यो सुरेगी चाहिँ सुरेगी बोङथुए नद्दा, यसरी मिलाउनु होला है त। ल अब आएर मुनपबमा हेरौँ। अया आया हेया देदा भनेको नुपर्छ। अया आया हेया देदा भनेको के रे? नुपर्छ, नुपर्छ, नुपर्छ भनेपछि के त? जानुपर्छ, खानुपर्छ, लगाउनु पर्छ, यही कुराहरू त हो नि हैन। हो, त्यस कारणले अब यसलाई चाहिँ नुपर्छ भनेर चाहिँ तपाईँले मेन चाहिँ तपाईँले नुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो है त। ल अब यहाँनिर भनेको छ अया आया हेया देदानन् थोङसा 형용사에 붙여 भनेको थोङसा 형용사 क्रिया र क्रिया विशेषणसँग दुइटैसँग जोडिन्छ र जोडिएर चाहिँ मुन्जाङे छुच्छेगा छिनिनुन भनेको कुनै वाक्यको विषयलाई चाहिँ पालना गर्ने, कुनै वाक्यको विषयलाई चाहिँ पालना गर्ने उइमुरुल कामलाई कर्तव्यलाई चाहिँ जनाउँछ। अथवा अत्तनिरी भनेको कुनै काम चाहिँ थाङ्यनी खुरके थेया हान्दानुन, कुनै काम चाहिँ स्वचालित, थाङ्यनी भनेको अवश्य, त्यसरी नै हुनुपर्ने कुरालाई चाहिँ हान्दानुन हुनुपर्छ भन्ने कुराको थानै सङ्गिना फिरियो सङ्गुल नाथानेन्दा भनेको हुनुपर्छ भन्नेको कुरालाई चाहिँ आवश्यकतालाई आवश्यकता र स्वाभाविकता थानै सङ्गिना फिरियो सङ्गुल स्वाभाविक अथवा आवश्यकतालाई चाहिँ त्यो कुरालाई चाहिँ जनाउँछ भनेको छ। अब यो व्याख्या गरेको कुरा चाहिँ यसरी मैले तपाईँलाई उल्था गरिदिएको छु भने तपाईँको मेन दिमागमा चाहिँ के बस्नु पर्यो? अया आया हेया दैदा भने के रे? नुपर्छ। ल अब यसलाई हेरौँ, जस्तै आरओ आयो भने आया दैदा, हादा आयो भने हेया दैदा, बाँकी अरू आयो भने अदैदा होइन त, अया दैदा। ल अब हेरौँ यहाँ खादाको के हुन्छ? खाया देयो जानुपर्छ, इग्दाको इल्गया देयो पढ्नुपर्छ, इलहादाको इलेया देयो काम गर्नुपर्छ। यतापट्टि छ वेसाए खाया हेयो भनेको कम्पनीमा जानुपर्छ, छेगुल इल्गया थेयो भनेको छेक किताब चाहिँ पढ्नुपर्छ। अब यहाँ क्वेसन एन्सर गरेको छ, छुमारे इल्हेया देयो काम गर्नुपर्छ भनेर भन्दा ने छुमारे इल्हेया देयो हजुर सप्ताहमा चाहिँ काम गर्नुपर्छ। ल अब यो त यो यतापट्टि भयो भने यतापट्टि चाहिँ हेरौँ अया आया हेया हादा, हामीले अघि यतापट्टि हेरेको के थियो? द्वेदा रहेछ नि होइन, द्वेदा नुपर्छ। यता चाहिँ के छ? हादा छ। द्वेदा र हादामा अया हादा आया हादा हेया हादा र अया देदा आया देदा हेया देदामा चाहिँ के फरक छ त भनेर भन्दा यहाँनिर लेखेको छ अया आया हेया देदानुन देदा थेसिने सट्टामा आया अया हादाहरू सायङहाल सुइदा प्रयोग गर्न सकिन्छ, त्यसको सट्टामा त्यो प्रयोग गर्न सकिन्छ, सेम सेम हो है त, त्यसको झन् प्रयोग गरिन्छ। अया आया हेया हादानुन मुनना ख्यक्सिक जगिन, मुन भनेको लेखन, अस्ति पनि आइसक्यो है, लेखन र ख्यक्सिक जगिन भनेको औपचारिकताको रूपमा, औपचारिक रूपमा चाहिँ औपचारिकताको साङ्वाङ्गेस अवस्थामा चाहिँ छुरो सायङ हान्दा प्रयोग गरिन्छ। लेख्ने बेलामा अथवा कहीँ बोल्ने बेलामा औपचारिक रूपमा प्रस्तुत हुने बेलामा चाहिँ अया आया हेया देदा भन्दा पनि अया आया हेया हादा चाहिँ प्रयोग हुन्छ। यहाँनिर हेर जस्तै वेसाए खाया देयो होइन, देयोको ठाउँमा अब यहाँ के आयो? हेयो। वेसाए खाया हेयो कम्पनीमा जानु पर्छ। वेसाए खाया हाम्निदा कम्पनीमा जानु पर्छ। हेयो भने नि हाम्निदा भने नि, अझ हेयो भन्दा पनि अझ औपचारिक रूपमा के हो? हाम्निदा चाहिँ राम्रो हो नि त होइन। ल हुन्छ, 따라서요 회사에 가야 돼요. 따라서 책을 읽어야 돼요. 따라서요 주말에 일해야 돼요.
네, 주말에 일해야 돼요. यतापट्टि 회사에 가야 해요. 회사에 가야 합니다. ल हुन्छ। अब योभन्दा तल योभन्दा तलमा हेरौँ। 그림을 보고 चित्र हेरेर चाहिँ फोगी वा खाची उदाहरणसँग उस्तै मुन्जाङुल वानसँग हाँस्यो वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। यो के हो? इलादा। त्यसो भए इरुल सिजाक हेया थियो, किनभने 1 PM মানে इरुल सिजाक हेया थियो, काम चाहिँ के अरे सुरु गर्नु पर्छ। ल जस्तै यो 8 बजेमा 회사 छ नि, त्यसो भए के त 회사에 가야 돼요। 회사에 가야 돼요। 돼요। ल अब 2 नम्बरमा हेर, 12 PM छ नि, के त यो छमसिम। त्यसो भए 점심을 먹어야 돼요। 먹어야 돼요। त्यसपछि आएर 3 नम्बरमा यससी। त्यसो भए के त अब यसमा चाहिँ 회사에 가야 돼요, चाहिँ छिबे 가야 돼요, अथवा यसमा चाहिँ 출근해야 돼요, यसरी भन्न पनि सकिन्छ है। अघिकोमा 출근 해야 돼요 भनेर यो अब 6 बजे फर्किने हो भने 출근को उल्टो के हो? 퇴근 해야 돼요। 해야 출근을 해야 돼요, 퇴근을 해야 돼요। ल अब 4मा हेऱ्यो भने यल्सी चाहिँ 10 बजे के त छाया 돼요। त्यसो भए सुत्नु होला, छाया 돼요 है त, छाया 돼요 सुत्नु पर्छ। ल यसरी चाहिँ बनाउनु होला। ल सुरु गरौँ। 따라하세요। 일을 시작해야 돼요। 1번 1 नम्बर 출근해야 돼요 भने पनि हुन्छ, 회사에 가야 돼요 भने पनि हुन्छ है। ल 따라하세요। 출근해야 돼요। 2번 점심을 먹어야 돼요। 3번 퇴근해야 돼요। 4번 자야 돼요। ल हुन्छ। यति भइसकेपछि अब हामी 2 नम्बरमा 2मा हेर्नेछौँ। 알맞은 것을 골라 대화를 완성하세요। पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर तारो बरिदा, सुगहामे बरिदा, सुरेगी पोङथुए नद्दा, उम्सिकमुल सुरेगी थोङे बरिदा भनेको छ नि होइन। कुन कुन कहाँ कहाँ फाल्ने कुरा अघि हामीले हेरिसकेको छ अघिमा, तैपनि हामी एकचोटि सर हेरौँ। यो हो पुरानो कपडा छ नि, हन ओसुन अदिए भरया थियो भनेको पुरानो कपडा चाहिँ कहाँ फाल्नुपर्छ त भनेर भन्दा अब कहाँ फाल्ने? सुगहाम। त्यसो भए सुगहामे परया फरिदाबाट परया थियो। बुझ्नुभयो नि? ल अब 2 नम्बरमा 캔하고 유리병을 같이 버려야 돼요। Can र यो बोतल चाहिँ सँगै फाल्नुपर्छ, सिसाको बोतल भनेर भन्दा होइन, तारो 버리다। त्यसो भए के त तारो 버려야 돼요। तारो 버려야 돼요। ल त्यसो भए 3번 3 नम्बर हेरौँ। 쓰레기 के सुरेगी 규격 봉투 होइन त, साइज अनुसारको चाहिँ 20 लिटरको साइजको भनेर यो भित्र लेखेको कुरा त छुट्टै छ। यहाँ यो चाहिँ अब यहाँ भनेको छ 일반 쓰레기는 어디에 넣어야 돼요। कहाँ राख्नुपर्छ 일반 쓰레기 भने त 쓰레기 봉투मा राख्नु पर्यो नि त होइन। त्यसकारण त्यसो भए 쓰레기 봉투에 넣어야 돼요। 넣어야 돼요। ल 4 नम्बर 4번 음식물 쓰레기는 어디에 버려야 돼요? कहाँ फाल्नुपर्छ 음식물 쓰레기? 음식물 쓰레기 봉투मा फाल्नु पर्यो नि होइन। 음식물 쓰레기통에 버려야 돼요. 돼요. ल, यसरी पहिला लेखिसक्ने, यो एकछिन अब पहिला पज गर्ने अनि तपाईँले सरर लेख्ने, लेखिसकेपछि मिलेछ कि छैन, मिलेछ कि छैन एकचोटि चेक गरेर भइसकेपछि चाहिँ अनि ताराशय गर्ने, मेरो पछि पछि भन्ने है त। ल ताराशय, 헌옷은 어디에 버려야 돼요? 헌옷은 어디에 버려야 돼요? 수거함에 버려야 돼요. 2번 2 नम्बर, 캔하고 유리병을 어디에 버려야 돼요? 캔하고 유리병을 어디, होइन मिस्टेक भएछ, 어디에 होइन, 따라서요. 캔하고 유리병을 같이 버려야 돼요. 캔하고 유리병을 같이 버려야 돼요. 따로 버려야 돼요. 일반 쓰레기는 어디에 넣어야 돼요? 일반 쓰레기는 어디에 넣어야 돼요? 쓰레기 봉투에 넣어야 돼요. 음식물 쓰레기는 어디에 버려야 돼요? 음식물 쓰레기는 어디에 버려야 돼요? 음식물 쓰레기 봉투에 버려야 돼요. ल, यसरी तपाईँले लेखिसकेपछि सर पढ्ने, एउटा सेन्टेन्स एकचोटि, दुईचोटि, तिनचोटि, अहिले त तारा हास्य गरेको छ भने सँगसँगै गर्ने, पछि फेरि तपाईँले पढ्दै गर्दाखेरि चाहिँ एउटा सेन्टेन्स चारचोटि पाँचचोटि पढ्यो भने तपाईँलाई पर्फेक्ट हुन्छ है त। ल हुन्छ, धेवा इलमा हेरौँ हामी। धेवा इलमा हेऱ्यो भने कहाँ खोङन पार्कतिर जस्तो छ, यहाँनिर भनेको छ पार्कमा हो कि कहाँ, एकचोटि हेरौँ हामी। अब यो सुरेगी थोङ जस्तो छ। अब हेरौँ यहाँ खाल्लो र फुखाम दुईजना कुराकानी छ। खाल्लोले भन्छ फुखामसी सुरेगीका मान्ने हो, फुखामजी फोहोर त धेरै रहेछ त भनेर भन्दाखेरि फुखामले भन्छ ने अझै छिबेस 친구들하고 저녁을 먹었어요। हजुर हो नि, हिजो चाहिँ साथीहरू घरमा साथीहरूसँग साँझको खाना खायो। 그래서 쓰레기가 많아요। त्यसैले फोहोर चाहिँ के छ, धेरै छ। फेरि खाल्लोले भन्छ फुकामसी 쓰레기 봉투가 없어요। फुकामजी फोहोरको झोला छैन र 쓰레기 봉투 없어요 छैन। 쓰레기는 쓰레기 봉투에 넣어야 돼요। भनेको फोहोर चाहिँ 쓰레기는 쓰레기 봉투에 넣어야 돼요। फोहोर फाल्ने झोलामा फाल्नुपर्छ भनेर भन्दा फुकामले भन्छ आ ने 캔도 쓰레기 봉투에 넣어요। ए क्यान पनि, यो क्यान पनि 쓰레기 थोङमै 봉투मै हाल्ने हो र भनेर भन्दाखेरि खाल्लोले भन्छ 그건 따로 버려야 돼요। त्यो चाहिँ के अरे छुट्टै फाल्नुपर्छ, तारो भनेको छुट्टै है त। ल माथिबाट एकचोटि 따라하세요। 푸감씨 쓰레기가 많네요. 네, 어제 집에서 친구들하고 저녁을 먹었어요. फेरि 네, 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요. 그래서 쓰레기가 많아요. सँगै 따라하세요. मेरो पछि पछि भन्नु। 푸감씨 쓰레기 봉투가 없어요? 푸감씨 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요. 쓰레기는 쓰레기 봉투에 넣어야 돼요. 아, 네. 캔도 쓰레기 봉투에 넣어요? 아, 네. 캔도 쓰레기 봉투에 넣어요? 그건 따로 버려야 돼요. 그건 따로 버려야 돼요. ल, यसरी तपाईँले यो अब लामो लामो आयो नि त होइन। अब हामी 11-12 च्याप्टरतिर अगाडि बढिसकेको छ भने अब थेवाहरू पनि लामो लामो आइरहेको छ, यसलाई कण्ठ गर्ने। यो तपाईँले मलाई उल्था गर्न आउँछ भनेर मात्र होइन, कण्ठै गर्ने है। ल यो भइसकेपछि यो क्वेसन एन्सर दिनेहरू हेर्नु होला। योभन्दा तल हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। कुराकानी गरेर हेर्नुहोस्। अब यहाँनिर हेऱ्यो भने सुरेकी परिदाको चित्रलाई दिएर यो गरेको छ नि होइन, यसलाई बनाएको छ। इजे मो हेया थियो, अब के गर्नुपर्छ भनेर भन्दाखेरि सुरेगिरुल फरया थियो, फोहोरलाई चाहिँ के अरे फाल्नुपर्छ। त्यस्तै गरेर यो त्यसो भए गा क्वेसन त एउटै हो। इजे मो हेया थियो, मो हेया थियो के गर्नुपर्छ भनेर भन्दा ना एन्सरमा के हुन्छ, 청소하다 छ भने 청소를 해야 돼요. 청소를 해야 돼요. यसरी भन्नु पर्यो है। ल 따라하세요. 이제 뭐 해야 돼요? 이제 뭐 해야 돼요? 쓰레기를 버려야 돼요. 쓰레기를 버려야 돼요. यस्तै अब हामीले बनाएको 이제 뭐 해야 돼요? 이제 뭐 해야 돼요? 따라서요. 청소를 해야 돼요. 청소를 해야 돼요. ल यसरी के भन्छ पढ्नु पनि होला है त। ल अब हेरौँ हामी अउई दुईमा जाउँ। अउई दुईमा गयो भने छिपानिल घरभित्रको कामहरूको बारेमा छ। मिनिङहरू हामी हेर्नेछौँ। घरभित्रको काम पाल्ले सम्बन्धीको मिनिङहरू के छ? सेथाकीरुल थोल्लिँदा, सेथाकी घुमाउने, पाल्लेरुल नल्दा लुगा सुकाउने, त्यसपछि पाल्लेरुल खद्दा लुगा उठाउने, सुकाएको लुगा, त्यसपछि ओसुल थारिँदा लुगामा आइरन गर्ने, ओसुल खेदा लुगा पट्याउने है, यो कुराहरू चाहिँ भयो। ल अब तल हेर छङ्सो सम्बन्धी चाहिँ सफा सम्बन्धी के के? मन्जिरुल थल्दा धुलो झार्नु, छङ्नी आदा मिलाउनु, सुल्दा बढाल्नु हैन, छङ्सोगिरुल थोलिँदा भ्याकुम क्लिनर चलाउनु, थाक्दा पुस्नु। अब हेरौँ यो पनि अलग अलग छ। अब फिज्जारुले चाहिँ सुल्दा हैन, अनि खल्लेले चाहिँ के हो? थाक्दा। खल्लेले चाहिँ के हो? थाक्दा है। त्यो कुरा नै याद गरौँ। अब यो तल हेर योरी सम्बन्धीमा चाहिँ के छ? अब यहाँनिर दुईटा माथि ल्याएको छ, फाप्सोत नेम्बी। फाप्सोत भनेको राइस कुकर भइहाल्यो, नेम्बी भनेको कराई अथवा ताप्के अथवा डेक्ची जे भने पनि है। फाप्सोतमा चाहिँ के त? फाबुल हादा अथवा फाबुल छिद्दा, दुइटै भन्न मिल्छ है। फाबुल हादा अथवा फाबुल छिद्दा। नेम्बीमा चाहिँ के? उम्सिगुल मान्दुल्दा, त्यसपछि यतापट्टि सलगजिर हादा। यहाँ हेऱ्यो भने छन्की फाप्सोत इलेक्ट्रिक राइस कुकर छुट्टै छ, फ्राई प्यान छुट्टै छ। फ्राई प्यान भनेको ताप्के यो फ्राई प्यान भइहाल्यो। सेथाक सेजे अब लुगा धुने सरफ भइहाल्यो। छुबाङ सेजे गऱ्यो भने किचन भाँडा धुने सरफ। त्यसपछि तल छ फादाक भनेको भुइँ, छाङमुन भनेको झ्याल, खाप्चाकी भनेको 81। वे किन, थोवाजुदा सहयोग गर्नु, त्यसपछि खुरम्यन त्यसो हो भने, छनछनी बिस्तारै है त। ल बिस्तारै। अब यो मिनिङहरू हामी एकचोटि तारासे गर्नेछौँ है त। यहाँनिर पनि दिएर रहेछ आइरन चाहिँ थारिमीले ओसुल थारिँदा गर्ने, आइरनले चाहिँ लुगा आइरन गर्ने भनेको। ल तारासय सेथाकिरुल थोल्लिँदा, सेथाकिरुल थोल्लिँदा, पाल्लेरुल नल्दा, पाल्लेरुल नल्दा, पाल्लेरुल खद्दा, पाल्लेरुल खद्दा। मेरो पछि पछि भन्ने है। तारासय ओसुल थारिँदा, ओसुल थारिँदा, ओसुल खेदा, ओसुल खेदा। फेरि तल तारासय मन्जिरुल थल्दा, मन्जिरुल थल्दा, छङ्नी आदा, छङ्नी आदा, सुल्दा, सुल्दा। तारासय 청소기를 돌리다, 청소기를 돌리다, 탁다। 따라서 탁다। तल 따라서 밥을 하다, 밥을 짓다, 밥을 하다, 밥을 짓다, 음식을 만들다। 따라서 음식을 만들다, 설거지를 하다, 설거지를 하다। 따라서 전기밥솥, 전기밥솥, 프라이팬, 프라이팬. 따라서 세탁세제, 세탁세제, 주방세제, 주방세제. 따라서 바닥, 바닥, 창문, 창문, 갑자기, 갑자기, 왜, 왜. 따라서 도와주다, 도와주다, 그러면, 그러면, 천천히, 천천히. ल हुन्छ। यस्तै गरेर अब त्यही मिनिङहरूलाई आधार गरेर यहाँ तल बनाउनु पर्ने हुन्छ। एकचोटि हेरौँ के रहेछ। ल 그림을 보고 대화를 वानसँग पुरा गर्नुहोस् भनेको छ। यो भाँडा माझिरहेको छ। छिगुम मोयो, अहिले के गरिरहेछ? भाँडा माझ्नुलाई के भन्छ? सलगजी। त्यसो भए 설거지를 해요। यहाँनिर के छ? 요리하다। 지금 뭐예요? अहिले के गरिरहेछ? 음식을 만들어요। यहाँनिर 이제 뭐예요? अब चाहिँ 뭐 해야 돼요? के गर्नुपर्छ भनेर 책을 यो के को चित्र? 정리하다। त्यसो भए के गर्नुपर्छ भन्दा 정리해야 돼요। टेन्सलाई हेरेर जे जे छ त्यसरी नै गर्नु पर्यो। अझै मोएसयो, अब यहाँ पास्ट टेन्स आयो, के गर्यो? त्यसो भए 청소 आधाको चित्रहरू हो यो। यो मन्जिरुल थल्दा, यो सुल्दा हो, दुइटै 청소 आधा हो। त्यसो भए 청소를 받침 छैन, 를 했어요। ल, मैले लेखिदिएको कुरा सार्ने मात्र ठुलो कुरा होइन, पहिला आफूले लेख्ने, भिडियो पज गरेर आफूले एन्सर लेख्ने, अब मिल्यो कि मिलेन हेर्ने, आएन भने हेरेर लेख्ने, फेरि ट्राई गर्ने है त। ल माथिबाट 1번부터 따라하세요। 지금 뭐예요? 설거지를 해요। 2번 지금 뭐예요? 음식을 만들어요। 3번 이제 뭐 해야 돼요? 책을 정리해야 돼요। 4번 어제 뭐 했어요? 청소를 했어요। ल यसरी तपाईहरुले गर्न सक्नुहुन्छ है त। ल अब हामी फेरि मुनपबमा जानेछौँ। रिउल के हो उल के हो भनेको नेछु। नेछु नेछु भनेपछि के हुन्छ त भनेर भन्दा नेछु म गर्नेछु हुन्छ नि हैन। म पहिलो व्यक्ति जो हुन्छ उसैले जो भनेर हुन्छ छेगा हाल के हो, छेगा थोवाचुल के हो, म गर्नेछु, म सहयोग गर्नेछु, यस्तो बेलामा चाहिँ रिउल के हो उल के हो लगाउने। जस्तै यहाँ के लेखेको छ एकचोटि हेरौँ। यहाँ हेरौँ, जस्तै रिउल के उल के हो नुन थोङसाय बुच्छ क्रियामा टाँसेर चाहिँ क्रिया थोङसा यङयङसा भनेर चाहिँ क्रियामा टाँसेर चाहिँ अत्तन इरुल हाक्यत दानुन कुनै कामहरू चाहिँ म गर्नेछु भनेर ह्वाजाए भनेको ह्वाजा भनेको वक्ता, ह्वाजा गर्यो भने वक्ता, वक्ताको चाहिँ वक्ताको ए को उइजिना याक्सोगुल, उइजी भनेको इच्छा अथवा प्रतिज्ञालाई चाहिँ नाथानेन्दा जनाउँछ, इच्छा अथवा प्रतिज्ञा गरेको कुरालाई चाहिँ जनाउँछ अरे बोल्ने व्यक्ति। जस्तै म बोलिरहेको छु भने म गर्नेछु, म गर्छु भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ अरे रिउल के उल के हो। यहाँनिर भनेको छ फाचिम, अब फाचिम छ भने चाहिँ उल्के हो, फाचिम छैन अथवा रिउल भाचिम आयो भने चाहिँ के अरे रिउल के हो। जस्तै मग्दाको मगुल के हो, खानेछु, खादाको खालके हो, जानेछु। ल जस्तै यहाँ हेरौँ, छेगा उम्सिगुल मान्दुल के हो, म चाहिँ खानेकुरा मान्दुल के हो, बनाउने छु है। अब ओहुए पाल्लेरुल खदुल के हो भनेको दिउँसोमा चाहिँ लुगा चाहिँ खद्दा भनेको के भने उठाउनु भनेको हो नि होइन, खदुल के हो भनेको उठाउने छु। त्यसपछि तेस्रोमा हेऱ्यो भने छेगा युगेसिल छङ्सोहाल के हो, म चाहिँ युगेसिल चाहिँ के अरे सफा गर्नेछु। यहाँनिर के भनेको अघि ह्वाजाए भनेको वक्ता, जो वक्ता हो उसको इच्छा प्रकट हुने हो, उसले हुन्छ म गर्छु भनेर याक्सोक गरेको कुरा चाहिँ भन्ने बेलामा गर्ने बेलामा चाहिँ रिउल के उल के हो युज गर्छ भनेको छ। यहाँ पनि हेर्नु न, सबै म म म अथवा म गर्ने कुरा जसले वक्ता बोलिरहेछ त्यसले गर्नेछु भनेको कुरा उदाहरणमा पनि आइसकेको छ। तर यतापट्टि हेरौँ, यतापट्टि चाहिँ छुअगा इलिन्चिङ इल तेमान सायङाल सुइसुम्य प्रयोग गर्न सकिन्छ अरे। भनेको मतलब चाहिँ छुअगा इलिन्चिङ तेमान भनेको चाहिँ जो के भन्छ कर्ता, प्रयोगकर्ता हुन्छ नि, पहिलो व्यक्ति म होइन, पहिलो व्यक्ति जो गर्ने व्यक्ति हुन्छ त्यसको बेलामा मात्र सायङाल सिद्धा इसुम्य प्रयोग गर्न सकिन्छ। र उइमुनमुन ए नोन भनेको प्रश्न गर्ने बेलामा चाहिँ सायङाल शब्द प्रयोग गर्न सक्दैन, प्रयोग गर्न सक्दैन। साङदेबाङे म्यङन्यङिना भनेको विपक्षले चाहिँ आदेश गरे यो गर त्यो गर भनेर आदेश गर्ने अथवा योगु ए ध्यान माग गर्ने बेलामा, जस्तै यो गरिदिनुहोस् भनेर उसले चाहिँ अनुरोध गर्ने, त्यो दिनुहोस् भनेर अनुरोध गर्ने बेलामा चाहिँ को योगुए ध्यान बारेमा चाहिँ थाबुरो सायङानुन ख्यङुगा मान्था भनेको त्यसले त्यो कुनै आदेश अथवा माग रिक्वेस्ट गर्ने बेलामा चाहिँ त्यसको एन्सरको रूपमा चाहिँ प्रयोग गर्ने बेलामा प्रयोग गर्न सकिन्छ रे। के रिउल के हो, उल के हो। जस्तै यहाँनिर हेरौँ, छेगा पाल्लेरुल हाल्के हो, होइन, म चाहिँ लुगा धुनेछु। ठिक, किन म पहिलो व्यक्ति जो वक्ता आछ नि यहाँ वाजा जो वक्ता उसले भन्ने कुरा हो। तल छ इबान सिगा पाल्लेरुल हाल्के हो, इबानजीले लुगा धुनेछ। नेपालीमा त इबानजीले लुगा धुनेछ भनेर त मिल्यो नि होइन, तर यो मिल्दैन। किन? जसले बोलिरह हो त्यही व्यक्तिले मात्र प्रयोग गर्न पाउँछ, अर्कोको लागि प्रयोग गर्न सक्दैन। जस्तै क्वेसन एन्सरमा हेरौँ, मन्ज खाल्के हो भनेको म अगाडिमा खाल्के हो होइन, अगाडिमा जानेछु। अब यो खाल्के हो गरेर फुल स्टप भइदिया भए चाहिँ मिल्थ्यो, तर क्वेसन मार्क गर्ने बेलामा चाहिँ मन्ज खाल्के हो गऱ्यो भने मिल्छ। मन्ज खाल्के हो गरेर क्वेसन यहाँ भनेको थियो नि, उइमुनमुनेनुन साइङाल अब्दा प्रयोग गर्न सक्दैन भनेको छ। त्यसकारण त्योभन्दा तलमा हेरौँ, अब मन्ज खाल्के हो यो मिलेन है। अब तल छ ने नेइल इल्चिक ओल्के हो, हजुर भोलि चाँडै आउनेछु। भोलि चाहिँ के अरे चाँडै आउनेछु, किनभने आफूले गर्ने कुरा हुन्छ नि होइन, त्यस्तोमा चाहिँ यो युज हुनेछ भनेर भनेको छ है त। ल, क्वेसन गर्ने बेलामा यो युज गर्न मिल्दैन, इन्टु एन्सर गर्ने बेलामा आफू व्यक्ति आफूले गर्ने अवस्थामा चाहिँ यो गर्न मिल्छ। ल, अब त्यसो भए रिउल के हो उल के हो युज गरेर हामी यहाँ बनाउनेछौँ। यो मिनिङहरू त लगभग आउँछ, यो मिनिङ चित्रको मिनिङहरू। जस्तै छेगा फादागुल यो हो के हो, सुल्दा हो नि त। त्यसो भए सुल्दाको सुल्के हो, म भुइँ बढाल्ने छु। 2 नम्बरमा छेगा सेथागिरुल के हुन्छ, थोल्लिदा। त्यसो भए छेगा सेथागिरुल, सेथागिरुल के गर्नेछु, थोल्लिदा गर्नेछु। त्यसो भए थोल्लिल के हो, थोल्लिल के हो। सामान 3 नम्बरमा हेरौँ, छेगा छाङमुनुल यो के हो, थाक्दा। त्यसो भए थाकल के हो। 4 नम्बरमा छेगा यो के गरिरहेछ, सलगजी, सलगजीरुल हादा, सलगजीरुल हादाबाट हाल्के हो। ल हुन्छ, यसरी लेख्नु होला है त। यसरी लेखिसकेपछि अनि पढौँ। ल मेरो पछि पछि भनौँ। तारास्यो छेगा फादागुल सुल्के हो, फेरि छेगा फादागुल सुल्के हो। 2번 2 number छेगा सेथागिरुल थोल्लिल के हो, छेगा सेथागिरुल थोल्लिल के हो। 3번 3 number छेगा छाङमुनुल थाकुल के हो, छेगा छाङमुनुल थाकुल के हो। 4번 4 number छेगा सलगजिरुल हाल्के हो, छेगा सलगजिरुल हाल्के हो। ल हुन्छ, यस्तै गरेर अब यहाँ तल हेरौँ, खुरिमुल भोगो फोगिवा खाची थेवाए बसयो भनेको छ नि होइन। फाबुल छिद्दा होइन, यहाँ फाबुल छिद्दाको हेरौँ, फाबुल छिया थियो बनाएको छ फोगीमा। भात चाहिँ बनाउनु पर्छ भनेर भन्दाखेरि छेक क्वेसन होइन, फाबुल छिया थियो भात बनाउनु पर्छ भनेर भन्दाखेरि अर्कोले भनेको छ छेगा फाबुल छिउल्के हो, म चाहिँ भात बनाउने छु होइन भनेको छ। अब तपाईँले यहाँ यसो हेर्नु त, छिद्दाको यो सियोत भाचिम छ नि, यहाँ सियोत भाचिम छ र छैन नि होइन। अब यसको नियम चाहिँ यहाँनिर फेरि यहाँ भन्दैछ, यहाँनिर के भन्छ, सियोत फुल क्युचिक ह्वार्यङ भनेको सियोत चाहिँ क्युचिक गरे नियम भयो, फुल क्युचिक गरे नि नियम नभएको त भन्दा पनि क्युचिक ह्वार्यङ सामान्य अवस्थामा प्रयोग गर्ने, फुल क्युचिक ह्वार्यङ गऱ्यो भने असामान्य अवस्थाको प्रयोग कस्तो भनेर भन्दा त योगने अगानी सियोत सुरो कुन्नानुन 일부 동사나 형용사는 모음으로 시작하는 어미와 결합할 때 요건 어간에 시옷이 탈락한다 भनेको छ। 탈락하다 भनेको चाहिँ हट्छ अरे के। जस्तै यहाँनिर योगने अगानी भनेको क्रियापदको अगानमा चाहिँ सियोत भनेको क्रियाको अन्तिममा यस्तै गरेर छिद्दाको अन्तिममा सियोत भाचिम छ भने त्यसमा चाहिँ सिद्धिने बेलामा इल्बु थोङसाना भनेको सबैमा होइन, इल्बु कुनै कुनै केही क्रियाहरू अथवा 형용सा चाहिँ मोउम्रो सिजाकानुन मोम चाहिँ सुरु हुने अमी भनेको जस्तै फाचिमपछि हामीले जस्तै यो अ आ हे जोड्छ नि होइन, हो त्यो अमीसँग चाहिँ जोड्ने बेलामा चाहिँ त्यो अब त्यो क्रियापदको चाहिँ सियोत चाहिँ के हुन्छ भनेर भन्दा थालाकादा हट्छ अरे, सबैको होइन कुनै कुनैको है। जस्तै अगानी सियोसुरो कुन्नानुन थोङसा, जस्तै अगान चाहिँ सियोतमा सिद्धिने क्रियाहरू जुन मध्ये जस्तै धेरै क्रियाहरू हुन्छ नि होइन, त्यो मध्येमा चाहिँ उद्दा फिद्दा फद्दा सिद्दा दुङ्गुल आदि ख्युचिक वार्यङुल हान्दा भनेको यहाँ चाहिँ फुलक्युचिक वार्यङको बारेमा छ, तर कुनै कुनै चाहिँ फुलक्युचिक जान्छ अरे हट्छ अरे सियोत भने कुनै कुनैमा चाहिँ जस्तै उद्दा पिद्दा न फद्दा सिद्दा होइन, यस्तोमा चाहिँ ख्युचिक वार्यङुल हान्दा भनेको सामान्य प्रयोगमा सामान्य अवस्थाको प्रयोग चाहिँ हुन्छ भनेपछि त्यस्तोमा चाहिँ हट्दैन अरे। जस्तै हट्ने क्रियाहरू म दुईटा तिनटा जस्तै अहिले लेखिदिन्छु। जस्तै फुलक्युचिक, फुलक्युचिक होइन, फुलक्युचिक वार्यङ वार्यङ यो एकदम इम्पोर्टेन्ट है, यो इक्जाममा यो फिन्कानेहरूमा आयो भने त विद्यार्थी सिधै ढल्ने हो। ल अब फुलक्युचिक वार्यङ जस्तै प्रयोग हुने क्रियाहरू के छ, जस्तै अहिले के आयो छिद्दा, छिद्दा दुईको जस्तै अर्को नाद्दा, बुद्धा, कुद्दा। ल अब यो चारवटा जस्तै अहिले मैले लेखाइदिएको चाहिँ यो चारवटा किनभने युज हुने कुराहरू हो। जस्तै छिद्दा भनेको बनाउनु, जस्तै फाबुल चिद्दा, यागुल चिद्दा होइन, यस्तो कुरा। नाद्दा भनेको निको हुनु, जस्तै पुद्दा भनेको पानी हाल्नु कुराहरू हुन्छ नि, पानी हाल्ने कुराहरू, उरुल पुद्दा हाल्ने, खुद्दा गऱ्यो भने चाहिँ रेखाङ्कन सीमाङ्कन गर्ने कुराहरू चाहिँ कोर्ने कुराहरू चाहिँ यिनीहरूमा चाहिँ हट्छ। जस्तै छिद्दाको अहिले के भएको हो, छिअयो होइन, छिअया थियो होइन, छिअयो होइन। नाद्दाको के हुन्छ अब नायो, नायो, नाजायो होइन नि, फेरि नायो। बुद्धाको के हुन्छ फुअयो, फुअयो। त्यसपछि खुद्दाको के हुन्छ खुअयो। ल यो चाहिँ फुलक्युचिक भयो भने अब क्युचिक, क्युचिक भनेको चाहिँ अब सामान्यतया होइन, सामान्यतया अरू बेला हामीले यो चाहिँ असामान्य फुलक्युचिक चाहिँ असामान्य भयो भने क्युचिक चाहिँ सामान्य अवस्थामा प्रयोग गर्ने चाहिँ अरू के हो, उद्दा, फिद्दा, फद्दा, सिद्धा यिनीहरूको चाहिँ हट्दैन। जस्तै उद्दाको चाहिँ अब के हुन्छ त उसयो नै हुन्छ नि, उसयो होइन। फद्दाको के हुन्छ लुगा फुकाल्नु फसयो यस्तो हुन्छ, फयो यस्तो हुँदैन नि। त्यसकारण कुन चाहिँ कुन अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ तपाईँले कण्ठै गरेर याद गर्नुपर्ने चाहिँ हुन्छ है त। ल त्यसकारण यहाँनिर पनि के भएको छ भनेर भन्दा छिद्दाको छिअया थियो बनाउनु पर्छ भन्दा छेगा फाबुल छिउल के हो, म चाहिँ भात बनाउँछु भनेको छ। जस्तै यो के हो ओसुल खद्दा छ नि त होइन, ओसुल खद्दाको के हुन्छ ओ, अब यहाँ हामी बनाउनु ओसुल खद्दाको ओसुल खदया थियो, खदया थियो क्वेसन होइन है, फुल स्टप। ओसुल खदया उठाउनु पर्छ भनेर भन्दा अब के हुन्छ, अर्कोले के भन्छ छेगा खद छेगा खदुल के हो, छेगा खदुल के हो है त यसरी। अब यो हो अर्को 청소를 해야 돼요. 청소를 해야 돼요.
해야 돼요 भनेपछि अब अर्कोले के भन्छ? 제가 청소할게요. 청소할게요. ल, अब यो 3 नम्बरमा, यो 2 नम्बरमा हेरौँ। 청소를 भन्दा नि अथवा अर्को पनि बनाउन सकिन्छ। 청소기를 돌려야 돼요. किनभने 청소기 भ्याकुम क्लिनर हो नि त, होइन? 청소기를 돌려야 돼요को अर्कोले भन्छ 돌려야 돼요 भने नि 제가 청소기를 돌릴게요. होइन त? हो, यस्तो। यहाँ पनि 옷을 걷어야 돼요. लुगा भन्दा पनि के हुन्छ? कस्तो लुगा चाहिँ टिप्ने भन्दा त धुएको लुगा हो नि त। त्यसो भए 빨래를 पनि हुन सकिन्छ। यसमा चाहिँ सुहाउँदा अझ सुहाउँछ। 빨래 होइन, 빨래를 걷어야 돼요 गर्दा 제가 걷을게요. यस्तो हुन सक्छ। यहाँनिर अब 음식을 만들어야 돼요. 음식을 만들어야 돼요. 만들어야 돼요 भनेर भन्दा 제가 음식을 만들게요. होइन? अथवा 요리를 해야 돼요 भन्ने नि 제가 요리를 할게요. यस्तो हुनसक्छ। यो चाहिँ 4 नम्बर। अब मैले यो सर्टकटमा लेख्ने भने अब लेखिदिन्छु। 음식을 만들어야 돼요 भन्यो भने 제가 만들게요. 만들게요. अब यो के हो? 창을 보다 हो नि। 창을 봐야 돼요. 봐야 돼요. 창을 봐야 돼요 गर्यो भने अब के हुन्छ? 제가 창을 볼게요. है त। ल, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो लेखिसकेपछि एकचोटि तारासे गरौँ है त। ल, 옷 भन्दा पनि के अरे 빨래। तारासे 빨래를 걷어야 돼요. 제가 걷을게요. 2번 2 नम्बर 청소를 해요 भने नि हुन्छ। 청소기를 돌려야 돼요. 따라서 제가 할게요. अथवा 제가 청소기를 돌릴게요. 3번 음식을 만들어야 돼요. 제가 만들게요. अथवा 요리를 해야 돼요. 제가 요리를 할게요. 4번 4 नम्बर 창을 봐야 돼요. 제가 창을 볼게요. ल, यसरी तपाईँहरूले लेखेर पढ्नु पनि पर्यो है। बनाउने मात्र लेख्ने मात्र ठुलो कुरा होइन, उच्चारण पनि गरेर पढ्नु पनि पर्छ। ल हेर हो, 대화 2मा हेऱ्यो भने मादु र आगुङसीको कुराकानी छ। 옷을 널다 लुगा सुकाउनु, 옷을 걷다 लुगा उठाउनु। अब त्यही सम्बन्धीको कन्भर्सेसन हुनसक्छ लुगा सुकाइरहेको कारणले। मादुले भन्छ, आगुङसी 저 마두예요. म मादु हो। 지금 기숙사에 있어요. अहिले चाहिँ होस्टेलमा हुनुहुन्छ तपाईँ, 기숙사मा हुनुहुन्छ भनेर मादुले चाहिँ आगुङलाई सोधेको रहेछ। अनि आगुङले भन्छ, 네, 기숙사예요. हजुर हो, म 기숙사मै छु। 그런데 तर 갑자기 왜 전화했어요? तर किन एक्कासी यसरी तपाईँले फोन गर्नुभएको आत्तिएर अथवा किन एक्कासी फोन गर्दै हुनुहुन्छ भनेर भन्दा माधुले भन्छ, 아궁씨 제가 지금 시내에 있어요. म चाहिँ अहिले यहाँ बाहिर बजारमा छु। 그런데 तर 비가 와서 빨래 좀 걷어주세요. अहिले चाहिँ पानी आएको कारणले यो लुगा चाहिँ कृपया 좀 कृपया उठाइदिनुहोस्, 걷어주세요 भनेर भन्दाखेरि आगुङले भन्छ, 그래요? ए हो र? 제가 빨리 빨래를 걷을게요. म चाहिँ छिट्टो लुगा चाहिँ उठाइदिनेछु। 천천히 오세요. तपाईँ बिस्तारै आउनुहोस्, नआत्तिनुहोस्, बिस्तारै आउनुहोस् भनेको छ। ल, यसैलाई अब हामी 따라서 गर्नेछौँ है त। ल, 따라서요. 아궁씨 저 마두예요. 지금 기숙사에 있어요? 아궁씨 저 마두예요. 지금 기숙사에 있어요? 네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요? 네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요? 아궁씨, 제가 지금 시내에 있어요. 아궁씨, 제가 지금 시내에 있어요. 그런데 비가 와서 빨래 좀 걷어주세요. 그런데 비가 와서 빨래 좀 걷어주세요. 그래요?
제가 빨리 빨래를 거둘게요. 그래요? 제가 빨리 빨래를 거둘게요. 천천히 오세요. 천천히 오세요. ल, यसरी तपाईँले अब यो कन्भर्सेसनलाई कण्ठै गर्नुपर्ने हुन्छ है। माधु पनि तपाईँ नै, आगुङ पनि तपाईँ नै, दुइटै गरेर बनेर तपाईँले पालै पालो नहेरिकन कण्ठै गर्नुपर्ने गर्नु भयो भने चाहिँ राम्रो हुनेछ। ल, अब हामी यहाँ तल यो 제시된 표현을 활용하여 대화해 보세요 भनेर भनेको छ। अब हामी हेर्नेछौँ, यस्तै बनाउने पनि छौँ है त। ल, यहाँनिर उम्सिगुल मान्दुल्दा र सलगजी हादालाई यहाँनिर कन्भर्सेसनमा बनाएको छ। जस्तै छेगा उम्सिगुल मान्दुल के हो, यो उम्सिगुल मान्दुलको अगाडि छेगा थप्देर रिउल के उल के हो आफूलाई मात्र युज हुन्छ। छेगा मान्दुल के हो गर्यो भने अनि युसुफु सिनुन सलगजिरुल हे जुसेयो, सलगजिरुल हे गरिदिनु के अरे गरिदिनुहोस्, भाँडा माझिदिनुहोस् भन्दा ने छेगा सलगजिरुल हाल्के हो, म भाँडा माझिदिनेछु भनेर युसुफुले भन्छ हैन। अब यस्तै गरेर अब यो हामी यो बनाउने 청소기를 돌리다 छ एउटा, अर्को चाहिँ छाङमुनुल थाक्दा छ। त्यसो भए सुरुमा भन्नेले के भन्नु पर्यो? छेगा 청소기를 돌릴게요. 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 भनेर भन्दा अर्कोले ना एन्सरमा फेरि अब मैले गर्नेछु भनेपछि त युसुफले त अब युसुफलाई चाहिँ अब अर्कै काम अराउनु पर्यो नि। युसुफु सिनुन के हो? छाङमुनुल थाका जुसेयो। छाङमुनुल के हो? थाका जुसेयो। जुसेयो भनेर भन्दाखेरि अब युसुफले के भन्छ? ने छेगा अब के हो? छाङमुनुल ठाकुल के हो? छाङमुनुल ठाकुल के हो। ल, यसरी हामीले बनाउन सकिन्छ है त। ल, 따라서요. 제가 음식을 만들게요. 유수프 씨는 설거지를 해주세요. 네, 제가 설거지를 할게요. है, मेरो पछि पछि है, 따라하세요 भनेको मेरो पछि पछि 따라하세요. 제가 청소기를 돌릴게요. 제가 청소기를 돌릴게요. 유수프 씨는 창문을 닦아주세요. 유수프 씨는 창문을 닦아주세요. 네, 제가 창문을 닦을게요. 네, 제가 창문을 닦을게요. ल, यसरी लेखेर बनाउन सक्नुहुन्छ है त। यहाँ तल 유용한 표현मा हेऱ्यो भने 조심해서 들어가세요 भनेको छ नि हैन। 조심해서 들어가세요 भनेको कुरा चाहिँ जस्तै 안녕히 가세요 भन्छ नि हैन। हो, 안녕히 가세요कै रेस्पेक्ट फर्म अथवा रेस्पेक्ट फर्म भन्दा पनि त्यस्तै गरेर त्यस्तै शब्द चाहिँ त्यो चलाउने हो है त। 안녕히 가세요 भन्नु र 조심해서 राम्रोसँग जानुहोस्, होसियार गरेर जानुहोस्, उस्तै हो। हेरौँ, युसुफसी 먼저 갑니다. 내일 봐요. युसुफजी म चाहिँ पहिल्यै अगाडि जाँदैछु, म अगाडि छुट्टी गर्छु, अब म जान्छु, 내일 봐요, भोलि भेटौँला भनेर एकजनाले युसुफलाई भने हुन्छ। अनि युसुफले त्यो को रहेछ भन्दा ख्वाजाङनिम रहेछ है। हेरौँ, ने ख्वाजाङनिम, हजुर हुन्छ ख्वाजाङनिम भइहाल्छ नि, र 안녕히 가세요 भने पनि हुन्थ्यो। यहाँनिर के छ, 조심해서 들어가세요, राम्रोसँग जानुहोस्, यसरी पनि भन्छ है त। ल ल हुन्छ। अब हेरौँ हामी मुनवा र छङ्बोमा हामी हेर्नेछौँ। सुरेगी फुल्ली फेचुल भनेर भनेको छ। सुरेगी फोहोरको चाहिँ छुट्याएर फेचुल व्यवस्थापन गर्ने कुराको बारेमा यहाँ दिएको छ छङ्बो र मुनुवामा। मुनुवा र छङ्बोमा हामी हेरौँ एकचोटि। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोर चाहिँ फाल्ने बेलामा 쓰레기의 종류에 따라 फोहोरको किसिम अनुसार चाहिँ 분리해서 अलग गरेर चाहिँ फरय 합니다 फाल्नुपर्छ। 분리해서 쓰레기의 종류에는 फोहोरको किसिममा चाहिँ 일반 쓰레기, 음식물 쓰레기 हैन, साधारण फोहोर, खानेकुराको फोहोर, 재활용품 पुनः प्रयोग गर्ने, रिसाइक्लिङ गर्ने सामानहरू, 헌옷 पुरानो कपडा, 그리고 अनि 대형 쓰레기가 있습니다। ठुलो आकारको फोहोरहरू चाहिँ छ है। फोहोरहरूको किसिमहरूको बारेमा भनिरहेको छ। फेरि यतापट्टि हेरौँ, 헌옷이나 신발 पुरानो कपडा अथवा जुत्ताहरू, 가방 झोला, 담요와 같은 कम्बल जस्तै उस्तै कुरालाई चाहिँ 의류 수거함에 버려야 합니다। 의류 수거함 भनेको लत्ता कपडा, 의류 भनेको लत्ता कपडा हो नि त हैन, लत्ता कपडा, लत्ता कपडा, कपडा, लत्ता कपडा फाल्ने सुगहाम त्यो बक्समा चाहिँ फाल्नुपर्छ। र 의류 수거함은 हैन, 의류 수거함 चाहिँ 보통 प्राय चाहिँ 행정복지센터 앞에나 भनेको प्रशासनिक क्षेत्र, कल्याणकारी संस्था क्षेत्रको अगाडिमा अथवा 주택가의 골목 भनेको आवास गृहहरू हुन्छ नि हैन, हो आवास गृह, 주택가의 골목 भनेको आवास गृहको गल्लीहरूमा अथवा 아파트의 쓰레기 수거장 भनेको अपार्टमेन्टको चाहिँ फोहोरको चाहिँ सुगजाङ भनेको त्यही त्यो सुगहाम राखेको सुगजाङको आने 있습니다 भित्रहरूमा चाहिँ हुन्छ भनेर भनेको छ है त। ल यसै गरी अब यहाँनिर अर्को दिएको छ, यहाँनिर 일반 쓰레기को बारेमा हेरौँ। यहाँ 일반 쓰레기는 종량제 봉투에 भनेको 종량제 봉투에 넣어서 हालेर चाहिँ 버립니다 फाल्नुपर्छ। साधारण फोहोर चाहिँ 종류량 भनेको फोहोरको किसिम अनुसार, मात्रा अनुसार कति ठुलो सानो झोलाहरूको चाहिँ त्यस्तो झोलाहरू पाउँछ, त्यस्तो झोलामा चाहिँ हालेर चाहिँ फाल्नुपर्छ। 버리는 날짜와 장소는 भनेको फाल्ने मिति र ठाउँको 정해져 있는데 तोकिएको हुन्छ अरे। त्यो झोला कहाँ फाल्ने हैन, कहिले फाल्ने भन्ने त्यो मिति तोकिएको हुन्छ अरे। त्यस्तो 있는데 हुन्छ र 지역마다 क्षेत्रमादा 다릅니다 त्यो चाहिँ फरक हुन्छ, हरेक हरेक इलाकामा अनुसार चाहिँ त्यो चाहिँ फरक हुन्छ अरे। 종량제 봉투는 त्यो फोहोरको झोला चाहिँ 마트나 편의점 हैन, माथु मार्केट अथवा 편의점 अथवा सुपर मार्केट에서 살 수 있는데 किन्न सकिन्छ। 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर, 75 लिटर 짜리가 있습니다। Size अनुसारको चाहिँ त्यो छ अरे है त। ल अब हेरौँ यहाँनिर 대형 쓰레기, 대형 쓰레기को बारेमा। 대형 쓰레기는 ठुलो आकारको फोहोर चाहिँ 책이나 침대, ए होइन छेक होइन, 책상 ठुलो आकारको फोहोर भनेको चाहिँ 책상 अथवा 침대, 냉장고, 텔레비전과 같이 उस्तै 큰 쓰레기를 त्यस्तो ठुलो त्यस्तो 같이 큰 쓰레기를 ठुलो फोहोरलाई चाहिँ 말합니다 जनाउँछ। 대형 쓰레기 भनेको त्यही सोफाहरू, दराजहरू, टिभीहरू त्यो पनि बिग्रिएपछि अब बनाएर युज नहुने भएपछि फाल्नु पऱ्यो नि त, त्यसलाई चाहिँ 대형 쓰레기 भन्छ। 대형 쓰레기를 ठुलो आकारको फोहोरलाई चाहिँ 버릴 때 फाल्ने बेलामा चाहिँ 폐기물 스티커를 भनेको फाल्ने स्टिकर, त्यो झोलामा अट्दैन, कहीँ लगेर त्यतिकै फालेर हुँदैन, सुगाममा अट्दैन, त्यसो भए स्टिकर 폐기물 स्टिकर भन्ने हुन्छ, त्यो चाहिँ 붙인 후 टाँसेपछि चाहिँ 집 앞에 घर अगाडिमा चाहिँ 버려야 합니다 फाल्नुपर्छ। त्यो फालिसकेपछि उठाउने मान्छेले लगेर अब चाहिने मान्छेले लान नि सक्छ, नत्र फोहोर उठाउने मान्छे आएर लिएर जान्छ। 스티커 비용은 स्टिकरको मूल्य, 비용 भनेको लागत अथवा मूल्य, लागत अथवा मूल्य चाहिँ 쓰레기의 크기와 फोहोरको साइज, 크기 साइज अथवा सँगै 무게에 따라 भनेको वेटको अनुसार चाहिँ 다르며 फरक हुन्छ। र 행정복지센터에서 भनेको कल्याणकारी संस्था हैन, समाज कल्याणकारी संस्था अथवा त्यस्तै क्लबहरू सेन्टरबाट चाहिँ 구매할 수 있습니다। 구매하다 भनेको किन्नु है, 구매할 수 있습니다 किन्न सकिन्छ भनेको छ। ल अब फेरि अब अर्को यहाँ छ 음식물 쓰레기को बारेमा के भनेको छ एकचोटि हेरौँ। 음식물 쓰레기는 खानेकुराको फोहोर चाहिँ 최대한 अधिकतम सकेसम्म मुल्किरुल छेगआन भनेको मुल्की भनेको झोल, झोललाई चाहिँ छेगाआदा भनेको हटाउनु, हटाएर हटाए छेगहान हु पछि, हटाएपछि, हटाएपछि फरया हाम्निदा फाल्नुपर्छ। थाक प्यना 달걀 껍데기와 같이 동물이 먹을 수 없는 것을 일반 쓰레기로 분리해서 버려야 합니다. ओहो, हेर्नु कति मजाले व्याख्या गरिदिएको छ। के गरी हामी मासुहरू खान्छौँ भने थाक प्य भनेको कुखुराको त्यो हड्डीहरू अथवा थालग्याल कप्तेगी हुन त त्यो पनि खानेकुराबाटै निक्लेको फोहोर हो नि त। थालग्याल भनेको अन्डाको, कप्तेगी भनेको बोक्रा, बोक्राहरूसँग उस्तै थोङमुरी मगुल सोअब्नुन भनेको यो जनावरले नखाने कुराहरू हो नि त होइन। जनावरले खान नखाने कुराहरूको कसुल कुरा चाहिँ इल्बान सुरेगी रो भनेको साधारण फोहोर, अघि नै हामीले पढेको थियौँ साधारण फोहोर, फोहोरमा चाहिँ फुल्लिएछ अलग गरेर चाहिँ फरया हाम्निदा फाल्नु पर्छ। उम्सिकमुल सुरेगिनुन खानेकुराको फोहोर चाहिँ उम्सिकमुल सुरेगी सुग थोङे भनेको खानेकुराकै फोहोर फाल्ने थोङ, सुगथोङ उठाएर लाने त्यो भाँडामा चाहिँ फरिगना फाल्ने अथवा सुगथोङी अप्सुल ख्यङु भनेको त्यस्तो डस्टबिनहरू चाहिँ त्यो खानेकुराकै फोहोर फाल्ने डस्टबिन चाहिँ अप्सुल ख्यङु नभएको अवस्थामा चाहिँ उम्सिकमुल सुरेकी पोङथुए खानेकुराको फोहोरको झोलामा चाहिँ थामास हालेर नस नद्दा थाम्दा भनेको छ नि होइन, थामास फरया फरिमेन थेम्निदा फाल्यो भने हुन्छ भनेर भनेको छ है त। ल अन्तिममा यहाँ हेऱ्यो भने युरी, चोङ्गी, खेन, प्लास्टिक यो चाहिँ छेवार्यङ हो है, छेवार्यङ पुनः प्रयोग गर्न सक्ने अलग अलग हालेको छ। ल अब यहाँ हेर हो, यसको व्याख्या के छ। छेवार्योङफुमे भनेको पुनः रिसाइक्लिङ गर्ने सामानको छोङ्रिरोनुन किसिममा चाहिँ प्लास्टिक, फिनिल होइन, प्लास्टिक अथवा फिनिल पनि प्लास्टिकै हो, छोङ्गी कागज, खेन क्यान, फिनप्यङ खाली बोतल चाहिँ इस्सिम्निदा छ हुन्छ। छेवार्योङफुमुन पुनः प्रयोग गर्ने सामान चाहिँ छोङ्रिब्यल्लो किसिम अनुसार चाहिँ फुल्लिएछ अलग गरेर फरिमेन थेम्निदा फाल्यो भने हुन्छ भनेर भनेको छ है त। यसै गरेर ल वागिने हो, तपाईँले यो च्याप्टर पढेर यो कुराहरू बुझेको छ भने चाहिँ तपाईँ पर्फेक्ट हुन्छ। जस्तै सुरेगी फरिनुन फबे फोहोर फाल्ने कुराको नियमको ध्येय बारेमा चाहिँ मुद्गो थेदा थापाल सिद्धा गर्न सकिन्छ भनेको छ, गर्न सकिन्छ। हे आनुन इरे गर्नुपर्ने कामको ध्येय बारेमा चाहिँ माराल सिद्धा गर्न सकिन्छ हो, त्यो पनि गर्न सकिन्छ किनभने ग्रामरै युज गर्ने त हो नि होइन। अर्को छिबानिरे थे भनेको घरभित्रको बारेमा चाहिँ माराल सिद्धा घरभित्रको कामको बारेमा कुराकानी गर्न सकिन्छ रे, त्यो पनि सकिन्छ है त। ल यसरी राम्रोसँग तपाईँहरूले तयारी गर्नुभयो भने तपाईँलाई यो भिडियो फेरि हेरेर अलिक कन्फ्युज लाग्यो भने फेरि तपाईँले अगाडि सार्दै गर्न सक्नुहुन्छ हो। अनि त्यो यन्सुपहरू गर्ने बेलामा पज गरेर फेरि तपाईँले कन्टिन्यू अगाडि बढाउन सक्नुहुन्छ है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다.